आजको यस भिडियो चाहिँ ई सेवासँग सम्बन्धित रहनेछ। यो भिडियोमा रहेर चाहिँ म तपाईहरुलाई ई सेवामा भएको पैसा, यदि तपाईले ई सेवामा 5-10 हजार धेरै फन्ड लोड गर्नुभयो या त्योभन्दा बढी जुन चाहिँ लास्ट म्याक्सिमम कतिसम्म हामीले लोड गर्न सकिन्छ त्यतिसम्म लोड गर्नुभयो र त्यो पैसाको तपाईलाई युटिलाइज भएन, तपाईले काम आएन त्यो पैसा र तपाईलाई त्यो पैसा चाहिँ ब्याङ्कमै चाहियो भनेपछि त तपाईले त्यो पैसालाई फेरि तपाईले ब्याङ्कमै पनि वापस लान सक्नुहुनेछ। भन्नुको मतलब तपाईसँग कुनै कामले ई सेवामा तपाईले फन्ड लोड गर्नुभयो, पैसा ई सेवाको खातामा राख्नुभयो, त्यो खाताको पैसा तपाईको काम आएन, कुनै पनि काम गर्नुको लागि लगाइयो तर त्यो काम आएन, तपाईले फेरि त्यो पैसालाई चाहिँ ब्याङ्कमै लानु पर्यो भने तपाईले कसरी लान सक्नुहुन्छ त्यो प्रोसेस आज म तपाईलाई बताउने छु। यदि तपाईलाई योभन्दा अगाडि एउटा सानो कुरा गर्न चाहन्छु, यदि तपाईलाई ई सेवा के हो थाहा छैन र ई सेवाको के के सुविधा थाहा छैन र ई सेवामा आइडी कसरी क्रिएट गर्ने भन्ने यी विषयमा ए टु जेड तपाईलाई केही नै थाहा छैन भने तपाईले यो मैले यसको बारेमा सबै बयान गरेर भिडियो पनि बनाएको छु। क्रिएट आइडी कसरी गर्ने A to Z process simple भाषामा, साधारण भाषामा तपाईले बुझ्ने तरिकाले मैले बताइदिएको छु र आफैले खुद गरेर पनि देखाएको छु, यसरी गर्नुपर्छ भनेर लाइभ डेमो देखाएको छु। त्यो भिडियो तपाईले चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि राखिदिनेछु र यो च्यानलको भिडियोजमा गएर तपाईले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। थम्बनेल हेरेर तपाईले अलग्गै पत्ता लगाउन सक्नुहुन्छ ई सेवामा आइडी कसरी क्रिएट गर्ने भन्ने यस सम्बन्धीमा थम्बनेल पनि अगाडि नै छ र तपाईले क्लियरसँग बुझ्न सक्नुहुनेछ, तपाईलाई कुनै पनि प्रकारको डाउट हुने छैन। र यो त भयो हाम्रो ई सेवाको चर्चा। अब भनेपछि हामी पोइन्टमा आउँ। ई सेवामा तपाईले ज्यादा भएको पैसा चाहिँ फेरि ब्याङ्कमै कसरी लाने भनेर चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि तपाईलाई सिम्पली सबैभन्दा पहिला म चाहिँ यहाँनिर मेरो फोनमा रहेको ई सेवा एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु र ई सेवा यसरी र ओपन भइसकेको छ र पहिलो इन्टरफेस यसरी खुलेर आएको छ। तपाईले यहाँनिर धेरै सुविधाहरू सजिलोसँग लिन सक्नुहुन्छ र सबैभन्दा पहिला तपाईले यहाँनिर यो मेरो फोटो देख्दै हुनुहुन्छ, तपाईको पनि फोटो यहाँनिर यो फोटोलाई टच गरिदिनु पर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईले यहाँनिर थर्डको my bank account यसलाई तपाईले क्लिक गरिदिनुपर्छ र तपाईले लिङ्क बैंक एकाउन्ट नम्बर यहाँ तपाईले आफ्नो बैंक चाहिँ लिङ्क गर्न चाहनुभयो भने तपाईले यहाँबाट लिङ्क गर्न सक्नुहुन्छ। यो लिङ्कको के फाइदा हुन्छ भने तपाईले फन्ड लोड गर्दाखेरि सजिलै आफ्नो ब्याङ्कबाट सजिलैसँग लोड गर्न सक्नुहुन्छ, यसको यो फाइदा छ। र विड्रल एकाउन्टमा चाहिँ अहिले भर्खर तपाईलाई मैले भने ई सेवाको वालेटको पैसालाई उता राख्नु पर्यो भने या त ब्याङ्कमा पठाउनु पर्यो भने तपाईले यहाँबाट सिधै लान सक्नुहुनेछ। त्यसको लागि तपाईले अहिलेसम्म मैले कुनै पनि प्रकारको लिङ्क गरेको छुइनँ विड्रल गर्नको लागि। र त्यस पछाडि no bank account save yet भनेको छ, तपाईले एड बैंक एकाउन्ट यसलाई सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ। जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, तपाईले यहाँनिर सबै कुरा लेखाएको छ, देखाएको छ, तपाईले मजाले हेर्न सक्नुहुनेछ। र यस्तो खुलेर आउँछ, तपाईले यहाँनिर केही कुराहरू तपाईले पढ्न सक्नुहुन्छ, यसमा कोही तपाईले नोटहरू मजाले हेर्न सक्नुहुन्छ र सिम्पली म तपाईले हेर्न पनि सक्नुहुन्छ। अहिले भने म सिधै एड गरिदिनेछु र तपाईले यहाँनिर डेस्टिनेसन ब्याङ्क जुन चाहिँ तपाईले कुन ब्याङ्कमा पठाउन चाहनु भएको छ त्यो ब्याङ्क राख्नुपर्ने हुन्छ। र म सर्च बारमा गएर सिधै NEPAL Nepal SBI bank limited, जुन चाहिँ म मेरो नेपाल एसबिआई बैंक लिमिटेड छ त्यही भएर म ब्याङ्क एसबिआईमै राख्न गइरहेको छु। यदि तपाईँलाई एउटा कुरा चाहिँ गर्न चाहन्छु, यहाँ डाउट भए क्लियर गरिदिन चाहन्छु। यदि तपाईँले ई सेवा चाहिँ डकुमेन्ट भेरिफाई गर्दाखेरि ई सेवामा आफ्नो कुन डकुमेन्ट राख्नु भएको छ, कुन व्यक्तिको डकुमेन्ट छ, त्यही व्यक्तिको डकुमेन्टवालै व्यक्तिको चाहिँ ब्याङ्क हुनुपर्नेछ, त्यो ब्याङ्कमा मात्रै जानेछ। जस्तै कि तपाईँलाई म यहाँनिर मैले डेस्टिनेसन ब्याङ्क आफ्नो छाने, एकाउन्ट नम्बर यहाँ राख्छु र एकाउन्ट होल्डर नेम यहाँनिर आफै रिडाइरेक्ट गरेको छ, जुन चाहिँ तपाईँको यहाँनिर ई सेवामा भेरिफाइड डकुमेन्ट भएको व्यक्तिकै मात्र यहाँनिर रेफर आफै गरेको छ। यसरी नै तपाईँले पनि यहाँनिर अब चाहिँ ब्याङ्क छानेपछि यहाँनिर एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, जुन चाहिँ नेपाल एसबिआई बैंक आफ्नो जुन एकाउन्ट छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। र मेरो नेपाल एसबिआई बैंक मैले सेलेक्ट गरिसकेपछि मैले एकाउन्ट नम्बर पनि त्यही राख्नुपर्ने हुन्छ र म राख्न गइरहेको छु। र तपाईले यति गरिसकेपछि तपाईलाई सिधै एडलाई क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँनिर तपाईलाई कन्फर्मेसन सोध्नेछ।
यहाँनिर तपाईँको ब्याङ्क नेम, एकाउन्ट नम्बर र एकाउन्ट होल्डर नेम राख्नेछ, देखाउनेछ। यदि तपाईँलाई ठिक लाग्छ ओके भनिसकेपछि तपाईँले सेभ गरिदिनु पर्ने हुन्छ। सिम्पली केही छैन, प्रोसेस एकदम इजी छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र हाम्रो जुन चाहिँ ब्याङ्क हामीले सजिलोसँग लगाइसकेको छौँ, लिङ्क भइसकेको छ, त्यो ब्याङ्कमा चाहिँ तपाईँले सजिलोसँग ई सेवाको फन्डलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। अहिले भने म तपाईँहरूलाई फेरि देखाउन गइरहेको छु जुन चाहिँ यो फर्स्ट इन्टरफेस यस्तो रहेको छ र सेम जहीँको त्यहीँ जानुपर्नेछ। यहाँ क्लिक गरेर हाम्रो my bank account यहाँनिर जानुपर्नेछ र विथड्रल एकाउन्ट यहाँनिर हेर्न सक्नुहुन्छ। सजिलोसँग हाम्रो लिङ्क भइसकेको छ जुन चाहिँ प्राइमरी एकाउन्ट। हामीले फेरि अरू एकाउन्टहरू पनि हामीले एड गर्नु पर्यो भने चाहिँ तपाईँले एड ब्याङ्क एकाउन्ट तल देख्न सक्नुहुन्छ डाउन साइडमा, यसलाई क्लिक गरेर फेरि तपाईँलाई सेम प्रोसेस रहनेछ, अरू ब्याङ्क एकाउन्टहरू पनि सजिलोसँग एड गर्न सक्नुहुनेछ है त। हस्त साथीहरू, यो छोटो भिडियो थियो र एकदम महत्त्वपूर्ण पनि थियो। हामीलाई ई सेवा खाता भइसकेपछि यो हामीले कारबाही गर्नु पनि पर्छ, किन भन्दाखेरि हामीले कहिलेकाहीँ फेरि आफ्नै ब्याङ्कमा पनि हाम्रो ई सेवाको फन्डलाई, ज्यादा भएको फन्डलाई फेरि आफ्नै ब्याङ्कमा पनि लानुपर्ने हुन्छ। त्यस्तो स्थितिमा यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ र महत्त्वपूर्ण थियो पनि यो भिडियो। हस्त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा पक्कै भेट्नेछौँ। Okay, bye bye.